स्वस्थ, जवान, फुर्तिलो र बलियो बन्न चाहनुहुन्छ भने अपनाउनुहोस् निम्न उपायहरू। हामीले हाम्रो स्वास्थ्य सधैँ स्वास्थ्य र फुर्तिलो र बलियो बनाइराख्न चाहन्छौँ। खानपान र वातावरणले पनि स्वास्थ्यमा विभिन्न किसिमका उतार चढाव ल्याउने गर्दछन् भने कहिलेकाहीँ हामी काम गर्ने क्रममा आफू कमजोर भएको महसुस गर्ने गर्छौँ। कमजोरीले गर्दा हामीलाई खान पनि मन लाग्दैन, तर यस्तो अवस्थामा हामीले खाना खान छाड्नु भने हुँदैन। शरीरले कमजोरी महसुस गर्नुको कारण खानामा पौष्टिक तत्त्वको कमी हुनु हो। हामीले खाने विभिन्न खानाहरूले हामीलाई फुर्ती प्रदान गर्ने गर्छ भने हाम्रो शरीरलाई बलियो बनाउन मद्दत गर्ने खानाको कमीले गर्दा हामीलाई कमजोरीपनाले छुने गर्दछ। अब हामी चर्चा गर्दैछौँ शरीरलाई कमजोर महसुस हुन नदिनका लागि के के उपायहरू अपनाउन सकिन्छ त। नम्बर 1, दैनिक पालकको सागको 1 गिलास जुस पिउँदा शरीरलाई ऊर्जा मिल्ने गर्दछ। नम्बर 2, 1 गिलास दुधमा 1 चम्चा मह र थोरै बेसार मिलाएर नियमित खाँदा कमजोरी हट्ने गर्दछ। नम्बर 3, बिहान र साँझ दैनिक 2 कोसा केरा दुधमा मिसाएर खाँदा कमजोरी हराउने गर्दछ। नम्बर 4, अनारको गेडा सुकाएर पिसेको धुलो बिहान र बेलुका एक एक चम्चा नियमित खाँदा शरीरले शक्ति प्राप्त गर्ने गर्दछ। नम्बर 5, 4-5 वटा छोकडा, 2-3 वटा काजु, 2-3 वटा बदाम मिसाएर 1 गिलास दुध उमाल्ने र त्यसमा 1 चम्चा मिश्री मिसाएर नियमित पिउँदा कमजोरी हराउने गर्दछ। नम्बर 6, अमलाको धुलोलाई मिश्रीको धुलोसँग मिसाएर दैनिक सुत्नुभन्दा अघि 1 चम्चा पाउडर खाने गर्नुहोस्, कमजोरी कहिल्यै भइन्न। नम्बर 7, 1 गिलास दुधमा 1 चिया चम्चाको 4 भागको 1 भाग दालचिनीको धुलो र 1 चम्चा मह मिसाएर खाँदा शरीरमा स्फूर्ति आउने गर्दछ। नम्बर 8, साँझ 5 चम्चा चनाको दाल 1 गिलास काँचो दुधमा भिजाउने र बिहान मिश्री र किसमिस मिसाएर दैनिक पिउँदा शरीरको कमजोरी हराउने गर्दछ। नम्बर 9, 2 चम्चा मेथी 5 घण्टासम्म पानीमा भिजाउने, भिजेको पानीलाई उमालेर 2 चम्चा मह मिसाएर नियमित खाँदा फाइदा पुग्ने गर्दछ। नम्बर 10, खाना खाएपछि दैनिक 1 कप अङ्गुरको ताजा जुस खानाले शरीर फुर्तिलो बन्दछ। र यी उपायहरू आफू पनि अपनाउनुहोस् र आफन्त, साथीभाइ, दाजुभाइ सबैलाई पनि अपनाउन लगाउनुहोस्। कहिले कमजोरी, स्वस्थ जीवन जिउनु हामी सबैको कर्तव्य र अधिकार हो। यसलाई सदुपयोग गरौँ र निम्न कुराहरू यी जुन मैले माथि वर्णन गरेको छु ती कुराहरू अपनायो भने मानिस कहिल्यै कमजोरी हुँदैन, निरोगी बनिन्छ, एकदम बलियो, स्फूर्त, जवान बनिन्छ र रोगले कहिल्यै छुँदा पनि छुँदैन। यी जानकारीहरू आफू पनि प्रयोग गर्नुहोस्, आफन्तलाई पनि प्रयोग गर्न लगाउनुहोस्। धन्यवाद।